1 2 3 go।
Sir नमस्कार सबैलाई, सबै पत्रकार साथीहरूलाई सबैलाई नमस्कार। यहाँ हाम्रो चाहिँ के भइरहेछ भनेदेखि अब सुनकोशी यस्तो राम्रो, यस्तो प्राकृतिक स्रोत सबै चिजले भरिपूर्ण भएको ठाउँमा सुनकोशी जस्तो गरुमाई खोलामा यस्तो मनमानी हिसाबले अनेकौँ तरिकाले बलुवा उत्खनन गर्ने, ढुङ्गा उत्खनन गर्ने दुनियाँ भइरहेछ है। अब पूर्व मेची महाकालीसम्म हिँड्ने बिबी हाइवेको ठ्याक्कै तपाईँको 50 मिटर पनि छैन होला सायद, त्योभन्दा तपाईँको मुनि यसरी बलुवा उत्खनन गर्दाखेरि यो हाइवेको भविष्य के हुन्छ होला है। अनि तपाईँको यो गर्दाखेरि कति राम्रो या नराम्रो, कति के कसरी हुन सकिन्छ होला भन्ने कुराको सबैले बुझ्नुपर्ने थियो। तर यहाँको कुनै एक दुईजना दुई चारजना राजनीतिक पुराना ठुला ठुला दलका ठुला नेता, राजनीतिक दलका के व्यक्तिको प्रतिशोधले गर्दाखेरि यस्तो अवस्था हामीले बेहोर्नु परिरहेछ। यसको बुझाइदिने, भनिदिने, के गरिदिने, के निकास के होला, के गर्न सकिन्छ होला। हामी जस्तो भर्खरको युवाहरू जतिखेर पनि तपाईँको यति पीडामा परेको छ कि सबैले आफ्नो व्यक्तिगत स्वरूपले एक दुईजनाको कारणले गर्दाखेरि यहाँ तपाईँको अब सेटिङमा अनेकौँ तरिकाले बलुवा उत्खनन गर्ने, भरि कोसी उता ठेल्ने, भरि यता ठेल्ने, उता गर्ने। अहिले दिउँसोभरि केही छैन, चालचुल केही छैन। राति भएपछि बिसौँवटा टिपर आउँछ, दुई चारवटा मेसिन ल्याएर रातभरिमा तपाईँको लोड गरेर बिसौँवटा टिपरमा पठाएर लाखौँ रुपियाँ उनीहरूले पैसा असुलिन्छ है। त्यो पैसा अब तपाईँको अब सरकार, नेपाल सरकारको स्वामित्वमा रहेको छ कि छैन है, कुनै पनि व्यक्तिको पकेटमा पुगेको छ कि के छ है। यहाँको अब वडा सरकार, गाउँपालिका सरकार, सङ्घीय सरकार, प्रदेश सरकार कता हुनुहुन्छ, उहाँहरूको सेटिङमा हो कि अब कसको सेटिङमा हो? यहीँको अब गाउँको टोलको एक दुईजना तिग्रे भुग्रेको सेटिङमा चलेको हो कि वडा पालिका, वडादेखि गाउँपालिका, प्रदेशदेखि सङ्घीय सरकारसम्मको सेटिङमा चलेको भए चल्दाखेरि पनि यसरी चल्न सकिन्छ होला त भन्ने कुराको मेरो प्रश्न।
कति भयो यो सञ्चालन भएको?
सञ्चालन भएको करिब करिब 1देखि 1.5-2 महिना करिब करिब भइसक्यो। हुँदाखेरि तपाईँको यहाँ आर्थिकै कुरो गर्दाखेरि पनि एक टिप बल्लको तपाईँको 10,000 रुपियाँ लिन्छ।
पालिकाले अनुगमन गरेन यो विषयमा?
पालिकाको त पालिका प्रमुख वडा अध्यक्ष स्वयं आफै दिनको 20 चोटि यही बाटोमा हिँड्नुहुन्छ।
अनि के अरे चौकी त यहीँ स्थानीय चौकी त
स्थानीय चौकी यहीँ हुनुहुन्छ, नेपाल चौकमा छ। अब चौकीसँग पनि सेटिङ भएको कि वडादेखि गाउँपालिका सबै सेटिङमा भएको जस्तो लाग्छ मलाई चाहिँ। अब यसको यो हुँदाको कारणले गर्दाखेरि तपाईँको के भनेदेखि यो तपाईँको बिबी हाइवे रोसी खोलाले गर्दाखेरि पनि अब तपाईँको त्यत्रो क्षति भयो। अब रोसी खोला अब सकिसकेपछि अब सुनकोशीमा आइपुग्यो है। अब सुनकोशीमा आउँदै गर्दाखेरि यसरी बल्ल उत्खनन हुँदाखेरि अवैधानिक तरिकाले बल्ल उत्खनन हुँदाखेरिको अबको पछिको फाइदा के बेफाइदा के भन्ने कुरामा यो सुनकोशीको किनारै किनार, रोसी खोलाको किनारै किनार पुरै बिबी हाइवे छ। बिबी हाइवे सामान्य हाइवे होइन, हाम्रो पूर्वदेखि मेचीसम्म दिनको तपाईँको हजारौँ लाखौँ गाडी हिँड्ने बाटो हो। यो बाटोलाई यसरी तपाईँहरूले सबैले देख्न सक्नुहुनेछ। तपाईँको माथि बाटो छ, मुनि खनिरहेछ, खन्दाखेरि यो बाटोको अवस्था के रहन सकिन्छ होला? अब यहाँ तपाईँको यो हुँदा हुँदा पनि तपाईँको यहाँको प्रशासनिक तपाईँको वडा सरकार, गाउँपालिका सरकार कता जानुभयो र के हेरेर बस्नु भएको छ र के कुरामा चाहिँ खुसी भएर बस्नु भएको छ कि बेखुसी भएर पनि सहेर बस्नु भएको छ? त्यो कुरो त प्रश्न गर्नुपर्ने त अब हामीभन्दा पनि अब अहिलेको तपाईँको अब हामीले सबै कुराको महसुस गरिसकेका छ। नेपाल भन्ने देशमा तपाईँको नेता, तपाईँको एउटै नेतालाई दसौँचोटि पठायो, नयाँ नयाँ पार्टी पनि आयो। अबको विकल्प भनेको हाम्रो सहारा, हाम्रो विश्वास भनेको पत्रकार साथीभाइहरू बाहेक अरूको कसैको सहारा विश्वास लाग्न हामीले छोड्यो। त्यही भएर यति पत्रकार साथीहरूको बिचमा मैले बुझ्ने, मैले सक्ने, मैले थाहा भएको सम्भावना सम्भावित कुराहरू के राख्नु भएको छ, यसलाई तपाईँहरूले राम्रोसँग बुझाएर राम्रोसँग सम्बन्धित ठाउँसम्म पुर्याउने वातावरण पुर्याओस् भन्ने मेरो चाहना हो। हस् त, धन्यवाद।
यही खोला भएर आउने गत साल मात्रै होइन, रोसी खोलामा भीषण बाढी आयो, र पनि यहाँ अहिले अब यो बिपी राजमार्गसँगै यो बालुवा ढोन हुन थालेको छ होइन।
भीषण बाढी आयो। हजुर हजुर।
यस्तो गल्ती किन गर्दैछ?
गल्ती तपाईँको अब गल्ती अब कसरी भयो भन्दाखेरि तपाईँको यहाँ अहिले पनि पुरानो दलका दलिया व्यवस्थाको कारणले तपाईँको गाउँ ओडामा पनि अब त्यही पहिला पुरानो दलका नेताहरूकै अब मान्छेहरू छ, गाउँपालिकामा पनि त्यही छ। तपाईँको मलाई जहाँसम्म लाग्छ अहिलेको सबै सर्वे सर्व जनप्रतिनिधि हो। अब ओडाको जनप्रतिनिधि र गाउँपालिकाको जनप्रतिनिधिको मिलामातो नभइकन त यतिसम्म त हुन सक्दैन जस्तो लाग्छ।
त्यसो भए उहाँले पनि ध्यान आकर्षण गराउनु पर्ने हो कि यहाँ स्थानीयवासीको हिसाबमा
गर्नुपर्ने सर। उहाँहरूले त किन गर्ने त? उहाँहरूलाई भरिभरो सबै कुरामा सबै चिजले भरिभरो
नागरिकको हिसाबमा जनप्रतिनिधिलाई पनि त ध्यान आकर्षित गराउनु पर्ने हो। यहाँ यस्तो भइरहेछ, यो अनियमितता किन गर्दै हुनुहुन्छ, यो बाटो बगाउनेतिर किन साथ दिँदै हुनुहुन्छ भनेर चाहिँ भन्नुपर्ने हो, ध्यान आकर्षित गराउनु पर्ने हो। अहिलेसम्म त्यस्तो ध्यान आकर्षित भयो
भएको जस्तो देख्दिनँ म चाहिँ, अहिलेसम्म भएको जस्तो देख्दैन। अहिले त तपाईँहरूले सुरुवातमा यति देख्नुभयो, अबको एक महिनापछि यहाँ हेर्नुहोस् तपाईँको यो खोलालाई छ नि उता पठाएर हुन्छ कि अब यो सकेपछि उताबाट कटिङ गरेर यता पठाउने त्यहाँको निकाल्ने हो। यो वर्षौँ प्रवृत्ति त्यही भइरहेको छ। तपाईँको अब यो अब हुन त यो सबै खोलाको एरिया हो। के हुन्छ भनेदेखि तपाईँ खोला उता जाँदा यो अब सिन्धुलीको भयो, खोला यता आउँदाखेरि पारी रामेछापको हुन्छ, रामेछाप पारी खाँडादेवी गाउँपालिका पर्ने भयो, यो सुनकोशी गाउँपालिका पर्छ। त्यसरी दोहन भइरहेछ। अब यो अब वडादेखि गाउँपालिकासम्म सेटिङ नभइकन त हुँदैन।
यहाँ नजिकै बस्ती नभएर पनि व्यवस्था गरेको हो कि बस्ती पनि छ?
हजुर,
यहाँ वरपर नजिकै बस्ती नभएर पनि व्यवस्था गरेको हो कि?
बस्ती त तपाईँको योभन्दा माथि छ नि, योभन्दा माथि बस्ती छ।
यहाँ खाल्डो खन्दै गयो भने त फेरि पहाडी खस्न नै सक्ने भयो होइन?
सकिन्छ सकिन्छ। हजुर, पहाड तपाईँको पहाड योले भाँच्छ समस्या हुन्छ, यो हाइवेमा गाडी हिँडेर समस्या हुन्छ। फेरि तपाईँको जापान सरकारले जाइकाले यत्रो गरेर तपाईँको भिरमा सहित टालेर दिएको छ है। त्यस्तो गर्दा गर्दाखेरि यसमा चाहिँ अझ हामीले सपोर्ट गर्नुपर्ने ठाउँमा कसरी जोगाउन सकिन्छ भनेर तलबाट अर्को वाल उठाउनु पर्ने ठाउँमा उल्टो तल खाल्डोमा खनिरहेछ। तपाईँहरू सबैले देख्न सक्नुहुन्छ, यो भिड हेर्नुहोस्, यो खस्छ भनेर जापान सरकारले बनाइदिएको।
पहिलो
रोकथामको लागि भनेर जापान सरकारले चाहिँ यस्तो गर्नुभएको छ। हाम्रो नेपाल सरकारले के गरेको छ? नेपाल सरकारको वडा सरकार स्थानीय सरकारले के गर्नुभएको छ? यो खत्काउने भनेर तल गएर खन्नु भएको छ। यो कतिमा सही हो कि अब विषय हो, कतिको राम्रो नराम्रो भन्ने कुरामा है म मात्रैले भन्दा पनि सबैजनाले बुझिदिनु होला।
तपाईँको शुभ नाम?
हजुर, मेरो नाम देव लामा।
तपाईँको परिचय? देव लामा।
हजुर।
बसै कता?
बसै मेरो काठमाडौँ।
काठमाडौँ हो। हजुर। अनि कसरी यहाँ यो उत्खनन भइरहेको छ भनेर थाहा पाउनुभयो?
हजुर, बसाइ मेरो काठमाडौँ हो। तपाईँको म प्रायः हुने त्यही हो, गाउँमै हो। म तपाईँको महिनाको 10 चोटि हिँड्छु यो बाटोमा। तर मैले तपाईँको हजुर म महिनाको 10 चोटि हिँड्छु यो बाटोमा, तर मैले अर्को 2-4 वर्ष अगाडिदेखि यस्तै प्रवृत्ति भइरहेको थियो। सकेसम्म के होला, यो के को कारणले होला भन्ने हिसाबले मैले बुझ्थ्यो। तर अहिले आएर सुन्नमा आएको कुरामा तपाईँको यो ठेकामा प्रावधान पनि पर्दैन है, यो ठेकाको प्रावधान पनि हुँदैन। ठेकामा भएदेखि तपाईँको के हुन्छ भनेदेखि खोलाको के मैले पनि बुझेको अनुसारले खोलाबाट तपाईँको 20 देखि 25 मिटर टाढा उत्खनन गर्न पाइन्छ होला सायद। कसरी पाइन्छ भनेदेखि तपाईँको पाइसके त्यो भइसकेपछि 25 मिटर खोलाभन्दा यता तपाईँको स्वतः खोला हिँडेको बाटोमा त हुँदैन त है।
राजमार्गसँगै
राजमार्गसँगै हाइवेबाट अलिकति टाढो हुनुपर्छ, बस्तीबाट टाढो हुनुपर्छ। ल हरेक हिसाबले तपाईँको यहाँ म के लाग्छ भनेदेखि यहाँको स्थानीय जनप्रतिनिधि गाउँपालिका वडाको के पनि हुन सकिन्छ भनेदेखि तपाईँको गाउँ बस्ती छैन है, त्यो हिसाबले हुन्छ भन्ने हिसाबले पनि गर्नुभयो होला, तर त्यो बिल्कुल बेठिक देखिन्छ म। किनभने मैले भनेको छ यत्रो भिड छ, जापान सरकारले यो भिड ढुङ्गा खस्छ यस्तो हुन्छ भनेर उल्टो पहाडमा प्लास्टर लगाइदिएछ, वाल लगाइदिएछ। नेपाल सरकारले के गर्नुभएको छ? बालुवा उत्खनन गरेर उल्टो तल खनिरहेछ।
अब रोकथामलाई के पहल गर्नुपर्छ, के गर्दा रोकथाम हुन्छ होला? सम्बन्धित निकायको ध्यान आकर्षण गराउन के भन्नुहुन्छ?
अब सम्बन्धित निकायको ध्यान आकर्षण गराउनको लागि के भन्नुहुन्छ भने अब माध्यम के भन्छु भनेदेखि म अहिलेको मैले अघि नै भन्यो, यहाँको व्यवस्था, दलीय व्यवस्था, यहाँको राजनीतिक दल, यहाँको जनप्रतिनिधि, वडा सरकार, पालिका सरकार, प्रदेश सरकार, सङ्घीय सरकारको अहिलेसम्म कुनै पनि हिसाबले ध्यान आकर्षण भएको छैन है। अब मैले पनि के विश्वास गरेको छ भनेदेखि हामी सबैले, मैले के विश्वास, यहाँको दलीय व्यवस्थाको विश्वास छैन। यिनीहरूले लुट्नु लुटिसक्यो, दिनको यहाँ तपाईँको लाखौँ रुपियाँ लुटेको छ। त्यो हिसाबले जति पनि सम्बन्धित निकायसम्म ध्यान आकर्षण कसले मात्रै लान सकिन्छ र कसरी मात्रै पुगिन्छ भनेर पत्रकार साथीहरूबाट, तपाईँहरूबाट अब हामीलाई न्याय दिलाउने सबैभन्दा सर्वोत्तम, सबैभन्दा ठुलो चाहिँ को मान्छे भने तपाईँहरू है। त्योभन्दा अरू मैले तपाईँको अब पालिका प्रमुखलाई ध्यान आकर्षण गरोस् भन्ने कुरामा म चाहँदैन। ध्यान त तपाईँको दिनको यहाँ 10 चोटि हिँड्छ देखिन्छ नि उसले, होइन? वडाले ध्यान 10 चोटि हिँड्छ देख्नुपर्ने छैन है। त्यही हिसाबले उहाँहरूप्रति मेरो विश्वास छैन। तपाईँहरूले सम्बन्धित निकायसम्म पुर्याइदिनु होला। मेरो भनाइ अब यति नै हो।
धन्यवाद।